अब ऋषि धमलाले त्यहाँ प्रश्न के सोध्नुभयो भने श्रीमान र तपाईँको सम्बन्ध भयो कि भएन भनेर अरुणिमाजीलाई सोध्नुभयो। अनि अरुणिमाजीले उत्तर के दिनुभयो भने भएन, उहाँले मलाई मूल घरमा भित्र्याउनु पर्छ भनेर भन्नुभएको थियो, हामीबीच त्यस्तो शारीरिक सम्बन्ध भएन भनेर भन्नुभयो।
ए 10-20 दिनको ग्यापमा के के भयो त्यो त हामीले सोध्न नि मिल्दैन। उहाँहरूले भएको भए नि कसरी भन्नु थिएँ। शारीरिक सम्बन्ध भनेको लोग्ने स्वास्नी बिच हुनु त स्वाभाविकै हो होइन। हुन त अहिले त लोग्ने स्वास्नी हुनु पर्दैन होइन।
बिहे भएपछि शारीरिक सम्बन्ध त सामान्य कुरा हो नि। खास त अब यो हिसाबले त जस्तो बिहे भयो अरुणिमाजीसँग तर शारीरिक सम्बन्ध भएन, खास मुद्दा हाल्नु पर्ने, डिभोर्स माग्नु पर्ने त श्रीमानले हो कि के हो?
त्यो त होइन, अब थाहा किनभने त्यो लोग्ने स्वास्नी बिचको आन्तरिक कुरा हामीलाई थाहा हुने कुरो भएन। अब शारीरिक सम्बन्ध त्यहाँ भयो भएन हामीलाई के थाहा होइन। तर त्यो केटाकेटी पढ्ने जस्तो लाग्यो र अरुणिमाजीलाई म राम्रोसँग चिन्छु, उहाँको पहिलेदेखि अलिकति बानी बेहोरा केटाकेटी पढ्ने अलिक चुलबुले टाइपको हुनुहुन्छ कि। लोग्ने स्वास्नीको डिभोर्स हुनेको मुख्य कारण नै मोबाइल जस्तो लाग्छ कि, सामाजिक सञ्जाल के। उहाँलाई पनि त त्यो जसले त्यो केटाको अफर ल्यायो त्यो मान्छेको, उहाँले पनि केही ढाँटायो भन्ने कुरो मैले चाहिँ इन्टरभ्यू हेरेर थाहा पाएँ। र हुन त ऋषि धमलाले धेरै अनुमान गरेर त्यहाँ सोध्नु भएको थियो के अरे सर्टिफिकेट नक्कली हो भन्ने कुरो, त्यो पनि हो रहेछ भन्ने कुरो आयो होइन। अनि अरू अरू गर्लफ्रेन्डहरू छ भन्ने कुरा नि आयो, अनि त्यो जात लुकाएको कुरा पनि आयो होइन। तर अरुणिमा लम्सालजीले चाहिँ उहाँले बिहा गर्नुभन्दा म आफै छक्क परेँ कि त्यो पुरुष पनि त उहाँसँग अमेरिका जान चाहनुहुन्थ्यो अरे कि। उहाँ नेता भनिरहेको छ, म नेपालको अब काङ्ग्रेसको नेता, ठुलै पार्टीको नेपालको होइन, नेताहरू पनि विदेश जान यतिको लालायत हुन्छ भन्ने सुनेर चाहिँ म छक्क परेको क्या हजुर। अब अरुणिमा लम्साललाई माग्न जाने भनेपछि त्यो मान्छे पनि हाई क्लासै होला, अलिक गाँठवालै होला, नेता भनेपछि गाँठवालै हुन्छ, मलाई थाहा छ कि।
हाई क्लासै फेरि पैसै भएको होला।
झोले झाम्टे त यहाँ गाँठवाला हुन्छ यार, कैयौँ ठेकापट्टा जिम्माले त्यहाँ करोडौँ कमाइरहेको हुन्छ,
फेरि काङ्ग्रेस एमालेको नेतासँग त थाहा छ पैसा।
नहुने हामीसँग मात्रै हो क्या। अनि त्यो भएपछि म यो चिज मैले बुझिरहेको छैन क्या। बिहे भयो, एउटा बिहे गर्नको लागि मात्रै गरे जस्तो भयो क्या, किन सँगै पनि भन्न पाउनु भएन, अलिकति सँगै बसेर 2-4 वर्ष बसेर क्या अथवा 2-4 महिनै बसेर, जस्तै एलिना चौहान पनि त 2-4 महिनापछि बसेपछि डिभोर्स भयो नि त होइन। फेरि बिहे गरेर बिहे गरेकै 2-3 दिनपछि उहाँ अमेरिका पनि फर्किनु भयो र जब अहिले आउनुभयो डिभोर्सको कुरा लिएर आउनुभयो क्या। अनि यो अचम्म लागिरहेको छ होइन, यो बिचमा के भयो कुनै होइन। उहाँहरूको भेटघाट त भएन, किनभने केटा नेपालमा थियो, केटी अमेरिकामा थियो। नेता भन्छ यार कि उपसभापति कि सभापति भन्ने पनि सुनेको थिएँ, खै के को क्षेत्रीय स्तरको होइन।
क्षेत्रीय उपसभापति
यतिको मान्छे त केटी नै स्वास्नीकै पछि लगाएर अमेरिकामै भासिन्छु भन्दा त होइन, मलाई कहाँ कहाँ डाउट लागेको थियो। तर मैले के सोचेँ भने कति माया रहेछ भन्ने भयो क्या। उहाँले अरुणिमा लम्साल त केटी मात्र नभएर नायिका हो नि त, उहाँ पहिलेदेखि फ्यान हुनसक्छ। तर मलाई एउटा यो अरुणिमाजीको यो बिहाको बेलामा चाहिँ होइन, यो दोस्रो विवाह हुँदाखेरि म आफै अचम्ममा परेको थिएँ कि जब उहाँले बिहे गर्यो भनेर सायद प्रकाश सुवेदीकै प्रोग्राममा आउनुभएको थियो अरे, दुईजना लोग्ने स्वास्नी नै प्रकाश सुवेदी दाइकै प्रोग्राममा आउनुभएको थियो।
सुरुमा
चुल्ठी अङ्कल बाटो छ यस्तो मान्छे खोजे खोजे गर्नुहुन्छ उहाँले। अनि मैले उहाँको श्रीमान देखेर अचम्म लाग्यो मलाई, अरुणिमाजीले सेकेन्ड बिहा गर्नुभयो यत्रो वर्षपछि, किन गर्नुभयो, त्यही मान्छेसँग किन गर्नुभयो भन्ने अलिअलि के भन्छ खुल्दुली चाहिँ भएको थियो मलाई। किनभने उहाँले जोसँग बिहा गर्नुभएको थियो यसो हेर्दाखेरि होइन, हिरोइनहरूले अलिकति हिरो हिरो टाइपको मान्छे खोज्छ नि त होइन। अब अलिअलि गाँठवाला त खोज्छन् नै, त्यो त जसले नि खोज्छ होइन। अलिकति मान्छे नै ह्यान्डसमै हुन त उहाँ पनि ह्यान्डसमै हुनुहुन्छ होइन, त्यही पनि अलिकति फिल्मी पाराको चाहिँ मलाई लागेको थिएन कि, पुक्क भुँडी होइन, अनि खाइलाग्दो, अनि नेता पनि जस्तो लागेको थियो मलाई काङ्ग्रेसको,
नेता नेपाली कङ्ग्रेसको के समिति सदस्य भन्दै स्थानीय स्तरको नेता
खै के के थियो जे होस् काङ्ग्रेसको के नेता भन्ने सुनेको थिएँ होइन। अनि किन बिहे भएछ, किन बिहे गर्नुभएछ भने मलाई खुल्दुली लागेको थियो। फेरि बिहे गरेको 2-3 दिनपछि उहाँ अमेरिका पनि फर्किनु भयो र जब अहिले आउनुभयो डिभोर्सको कुरा लिएर आउनुभयो क्या। अनि यो अचम्म लागिरहेको छ होइन, यो बिचमा के भयो कुनै होइन। उहाँहरूको भेटघाट त भएन, किनभने केटा नेपालमा थियो, केटी अमेरिकामा थियो। सायद फोनमै केही न केही गडबडी भयो क्या। यो जति पनि डिभोर्सको कारण हुन्छ असल फोन नै हो क्या।
उहाँले ढाँट्नुभयो भन्ने कुरा छ। अरुणिमा लम्साललाई चाहिँ श्रीमानले ढाँट्नु पर्यो, धेरै झुटो कुरा बोल्नुभयो, तर के भनेर त खुलाउनु भएको छैन।
त्यो त मैले पनि सुनेँ, भन्नु भएन।
के हुन सक्छ त्यो?
त्यो त अब हुन त ऋषि धमलाले धेरै अनुमान गरेर त्यहाँ सोध्नु भएको थियो के अरे सर्टिफिकेट नक्कली हो भन्ने कुरो, त्यो पनि हो रहेछ भन्ने कुरा आयो होइन। अनि अरू अरू गर्लफ्रेन्डहरू छ भन्ने कुरा नि आयो, अनि त्यो जात लुकाएको कुरा पनि आयो होइन। तर अरुणिमा लम्सालजीले चाहिँ भन्न चाहनु भएन, त्यो राम्रो पनि हो।
किन उहाँले डिभोर्स गर्ने भएपछि होइन, अब त्यो हो होइन, अब त्यो केटा अगाडि आउनु भएको छैन होइन, केटा भन्दा नि उहाँलाई मान्छे भन्नु पर्ला, के भन्छ पुरुष श्रीमान, किन केटा भने त अलिकति भर्खरको 20-22को ठिटोलाई केटा भनिन्छ नि त, जस्तै अलिकति अरुणिमा लम्सारलाई केटी भन्दा नि आइमाई भनिन्छ नि त, के भन्छ त्यसलाई, सही हो कि गलत हो?
श्रीमान, महिला महिला महिला।
महिला पुरुष भन्नु त होस्। अब किन के भइरहेछ, अब ढाँट्नु के ढाँट्नु भयो, उहाँहरूको आन्तरिक कुरा हो होइन। तर यस्तो सुन्दा दुःख लाग्छ, किनभने उहाँहरूको त होइन बिहे भयो, एउटा बिहे गर्नको लागि मात्रै गराएको जस्तो भयो क्या, किन सँगै पनि भन्न पाउनु भएन, अलिकति सँगै बसेर 2-4 वर्ष बसेर अथवा 2-4 महिनै बसेर, जस्तै एलिना चौहानको नि त 2-4 महिनापछि बसेपछि डिभोर्स भयो नि त होइन। अनि यो भयो भन्ने हुन्थ्यो, यो त होइन बिहे गर्नुभयो, बिहे गरेपछि अमेरिका जानुभयो, त्यसपछि फोनमा के के कुराकानी भयो होइन, डिभोर्स भयो, अचम्म लाग्यो। तर अरुणिमाजीको एउटा राम्रो चिज चाहिँ के भने उहाँले होइन त्यो जो पुरुषसँग उहाँले विवाह गर्नुभयो उहाँको कुरा बाहिर ल्याउनु भएन, नत्र मान्छेहरूले त होइन तथा नाम छुटेपछि त होइन उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने अनेकै हुन्छ नि। यो केसमा उहाँहरू दुईजनाले एकदमै बुद्धिमत्तापूर्ण काम गर्नुभएको छ, किन अरुणिमाजीले डिभोर्स गर्ने भन्नुभयो त्यति मात्र आयो, र उहाँले बिहे गरेको पुरुष पनि आउनु भएको छैन बाहिर, उहाँले पनि भन्नुभएको छैन होइन। र पत्रकारहरूले पनि उहाँलाई अब नखोतल्नु, किनभने होइन बिहे भनेको दुई आत्माको मिलन पनि हो क्या, बिहे भनेको केटाकेटी सँगै बस्नु मात्र होइन नि त।
अब ऋषि धमलाले त्यहाँ प्रश्न के सोध्नुभयो भने श्रीमान र तपाईँको सम्बन्ध भयो कि भएन भनेर अरुणिमाजीलाई सोध्नुभयो। अनि अरुणिमाजीले उत्तर के दिनुभयो भने भएन, उहाँले मलाई मूल घरमा भित्र्याउनु पर्छ भनेर भन्नुभएको थियो, हामीबिच त्यस्तो शारीरिक सम्बन्ध भएन भनेर भन्नुभयो।
ए
के हो यो?
त्यो त के थाहा, हामी हेर्न गएको छैनौँ, क्यामेरा लिएर गएको छैनौँ होइन, त्यो त उहाँहरूको कुरो। तर उहाँ बिहे गरेको 1-2 दिनभित्रै अमेरिका जानुभयो त्यति चाहिँ मलाई थाहा छ है। अब जस्तै उहाँहरूको यो 10-20 दिनको ग्यापमा के के भयो त्यो त हामीले सोध्न नि मिल्दैन, उहाँहरूले भएको भए नि कसरी भन्नु थिएँ। शारीरिक सम्बन्ध भनेको लोग्ने स्वास्नी बिच हुनु त स्वाभाविकै हो होइन, हुन त अहिले त लोग्ने स्वास्नी हुनु पर्दैन होइन,
बिहे भएपछि शारीरिक सम्बन्ध त सामान्य कुरा हो नि। खास त अब यो हिसाबले त जस्तो बिहे भयो अरुणिमाजीसँग तर शारीरिक सम्बन्ध भएन, खास मुद्दा हाल्नु पर्ने, डिभोर्स माग्नु पर्ने त श्रीमानले हो कि के हो?
त्यो त होइन। अब थाहा, किनभने त्यो लोग्ने स्वास्नी बिचको आन्तरिक कुरा हामीलाई थाहा हुने कुरो भएन, अब शारीरिक सम्बन्ध त्यहाँ भयो भएन हामीलाई के थाहा होइन। तर एउटा अरुणिमाजीको लागि चाहिँ होइन, अथवा त्यो उहाँको श्रीमानको लागि पनि यो बिहे चाहिँ होइन एकदम यो दुःस्वप्न जस्तो लाग्यो क्या मलाई, किनभने होइन बिहा भयो, उहाँ जानुभयो, यतिकै छुट्यो क्या, सँगै भएर यसो 1-2 वर्ष बसेर अथवा केही बसेर केही मनमुटाव भयो भने एउटा कुरो होला भन्ने हुन्थ्यो होइन। यो त एउटा बिहे गर्न एउटा लेभल मात्रै लाग्यो क्या, त्यो पुरुषलाई पनि तेरो बिहा भयो भन्दा बिहा त भयो नि त, अब उसले कुमार त भन्नु पाएन, अरुणिमाजीको नि दोस्रो विवाह भयो भन्ने त भयो नि त होइन। यो चाहिँ दुःखद कुरा हो क्या। म उहाँको पहिलो श्रीमानलाई पनि चिन्थेँ, हाम्रो अमित अर्यालजी, उहाँसँग डिभोर्स हुँदा नि उहाँ एकदमै मिल्ने जोडाजोडी हुनुहुन्थ्यो, उहाँहरूको छोरी पनि थियो होइन, छ अरे होइन।
अझै पनि राम्रो सम्बन्ध छ अरे उहाँसँग।
अमेरिका पुगेपछि खै के के भयो होइन। मलाई अहिलेको यो जमानामा लोग्ने स्वास्नीको डिभोर्स हुनेको मुख्य कारण नै मोबाइल जस्तो लाग्छ कि, सामाजिक सञ्जाल के। मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, यहाँ आजकल कोही पनि केटा एउटै केटी भनेर बस्दैनन् र कुनै पनि केटी एउटै केटा भनेर बस्छन् जस्तो मलाई लाग्दैन, किन चोइस पायो क्या। अब
तर उहाँ त जस्तो कन्याकुमार अहिलेसम्म बिहे नगरेको भन्ने कुरा उहाँले स्वयं आफैले भन्नुभएको थियो रजत कर्मीले।
कुमार त होला, कन्या त के होला र होइन अहिलेको जमानामा, त्यही पनि नेता जस्तो मान्छे होइन। अब त्यो चाहिँ अब हुनै सक्छ कोही कोही होइन।
तर एउटा नायिका जसले नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै समय राज गर्नुभयो, तपाईँसँग पनि थुप्रै फिल्महरू खेल्नुभयो होइन, अमेरिका बस्नुभयो, देश विदेश डुल्नुभयो, त्यस्तो एउटा दिग्गज अभिनेत्री, एकदमै पढेको, राम्रो अङ्ग्रेजी बोल्ने होइन, त्यस्तो राम्रो अभिनेत्रीले जस्तो हावाको भरमा त्यत्तिकै नेपाल घुम्न आउँदा स्वाट्टै बिहे गर्ने अनि च्वाट्टै फेरि डिभोर्स गर्ने, यो अलिक केटाकेटी जस्तो भएन?
त्यो केटाकेटी पढ्ने जस्तो लाग्यो। र अरुणिमाजीलाई म राम्रोसँग चिन्छु, उहाँको पहिलेदेखि अलिकति बानी बेहोरा केटाकेटी पढ्ने अलिक चुलबुले टाइपको हुनुहुन्छ कि, छिटै विश्वास गरिहाल्ने।
छिट्टै विश्वास गरिहाल्ने होला।
उहाँलाई पनि त त्यो जसले त्यो केटाको अफर ल्यायो त्यो मान्छेको, उहाँले पनि केही ढाँटायो भन्ने कुरो मैले त इन्टरभ्यू हेरेर थाहा पाएँ होइन। त्यही पनि अरुणिमाजीले यत्तिकै किन बिहा, मैले अहिले नै भनिसकेँ त, उहाँले बिहा गर्नुभन्दा म आफै छक्क परेँ कि। र मलाई यो चिजमा एउटा हुन त मलाई थाहा छैन भित्री कुरो, तर बाहिर जे जे आएको छ त्यो हेर्दाखेरि होइन, त्यो पुरुष पनि त उहाँसँग अमेरिका जान चाहनुहुन्थ्यो अरे कि, उहाँ नेता भनिरहेको छ, म नेपालको अब काङ्ग्रेसको नेता, ठुलै पार्टीको नेपालको होइन, नेताहरू पनि विदेश जान यतिको लालायत हुन्छ भन्ने सुनेर चाहिँ म छक्क परेको क्या हजुर।
त्यो पनि कङ्ग्रेसको नेता।
कङ्ग्रेसको नेता जुनसुकै पार्टीको नेता भएपछि होइन, उहाँहरूलाई नेपालमै कमाइ छ क्या, कमाइ नहुने बेरोजगार हुने भएन तिमी हामी मात्र हो।
तर नेता जतिको मान्छेलाई त भिसा त अलरेडी दिन्थ्यो होला अमेरिकाले, के के हो?
अब त्यही म यही कुरा बुझिरहेको छैन कि मैले। उहाँ अरुणिमाजीले उहाँको इन्टरभ्यूको जुन छनक मैले देखाएको थिएँ होइन, उहाँले चाहिँ अमेरिका गइहाल्नु भन्ने उहाँको प्लान थियो अरे होइन। त्यो भने त्यो अचम्म लाग्यो कि मलाई। अब अरुणिमा लम्साललाई माग्न जाने भनेपछि त्यो मान्छे पनि हाई क्लासै होला, अलिक गाँठवालै होला, नेता भनेपछि गाँठवालै हुन्छ, मलाई थाहा छ कि झोले झाम्टे त यहाँ गाँठवाला हुन्छ यार, कैयौँ ठेकापट्टा जिम्माले त्यहाँ करोडौँ कमाइरहेको हुन्छ,
हाई क्लासै फेरि पैसै भएको होला। फेरि काङ्ग्रेस एमालेको नेतासँग त थाहा छ पैसा।
नहुने हामीसँग मात्रै हो क्या। अनि त्यो भएपछि म यो चिज मैले बुझिरहेको छैन क्या। अनि मैले त्यो पहिलाको इन्टरभ्यू पनि मैले हिजो दोहोऱ्याएर हेरेँ क्या, जुन प्रकाश सुवेदीकोमा थियो नि त, त्यो यसो रिमाइन्ड गर्दाखेरि त्यो सम्झिँदाखेरि होइन, उहाँले त्यो बेला भन्नुभएको रहेछ क्या। अनि के तपाईँ अब श्रीमतीसँग अमेरिका जान सक्नुहुन्छ त, बस्न सक्नुहुन्छ भन्दा जाने हो भन्नुभएको रहेछ क्या उहाँले। त्यसलाई हेर्नु होला पहिलाको इन्टरभ्यू होइन। अनि त्यही बेला नि मलाई अलिअलि चिसो त पस्यो होइन, नेता भन्छ यार कि उपसभापति कि सभापति भन्ने पनि सुनेको थिएँ, के खै के को क्षेत्रीय स्तरको होइन, यतिको मान्छे त केटी नै स्वास्नीकै पछि लगाएर अमेरिकामै भासिन्छु भन्दा त होइन, मलाई कहाँ कहाँ डाउट लागेको थियो।
क्षेत्रीय उपसभापति
तर मैले के सोचेँ भने कति माया रहेछ भन्ने भयो क्या। उहाँले अरुणिमा लम्साल त केटी मात्र नभएर नायिका हो नि त, उहाँ पहिलेदेखि फ्यान हुनसक्छ, फ्यानहरूले त जे पनि गर्न सक्छ नि त।
हो।
अनि मैले के सोचेँ भने अरुणिमा लम्सालको श्रीमान बिहे हुनुभन्दा अगाडि उहाँको फ्यान पनि थियो, उहाँकै लागि आफ्नो राजनीतिक जीवन नै तिलाञ्जली दिएर सधैँको लागि अमेरिका जान तयार हुनुभएको रहेछ क्या। म दर्शकहरूलाई पहिलाको इन्टरभ्यू हेर्न अनुरोध पनि गर्छु।
ए
अब मेरो विचारमा चाहिँ त्यो लागेको थियो। अब यहाँ सुन्दाखेरि यहाँ के न के गडबड चाहिँ छ है। अरुणिमा लम्सालले नत्र बिहे गरेर अमेरिका जानुभयो, अनि उहाँको भनाइअनुसार यहाँबाट नेपालबाट धेरैले म्यासेजहरू पनि पठाइदियो अरे के। नेपालमा एकदम खुट्टा तान्ने प्रवृत्ति चाहिँ भयङ्कर छ है, यहाँ पनि त्यही भयो। बिहा भयो, अकस्मात बिहा भयो, प्रकाश सुवेदीको प्रोग्राम हिट, सबले थाहा पायो। उहाँको नाम के हो मैले बिर्सेँ केटाको चाहिँ, युवराज होइन,
युवराज कटुवाल, कटुवाल भन्नु अरे तर श्रेष्ठ रहेछ।
युवराज श्रेष्ठ। मैले त इन्टरभ्यूमा श्रेष्ठ नै नेवार नै हुनुहुन्छ भने त मैले त इन्टरभ्यूमा थाहा पाएको थिएँ होइन। अनि उहाँका दुश्मनहरूले पनि यहाँ खेल खेलेको छ क्या, किनभने अरुणिमाकै भनाइअनुसार है, उहाँले इन्टरभ्यूमा भनेअनुसार मैले प्रकाश सुवेदी र ऋषि धमलाको दुईवटा महापत्रकारसँग उहाँले इन्टरभ्यू दिनुभएको छ होइन। त्यो इन्टरभ्यू सरसर्ती हेर्दा, किनभने म हरेक इन्टरभ्यू पुरा हेर्ने मान्छे हो होइन, त्यहाँ बुझ्दा चाहिँ यहाँबाट नेपालबाट धेरैले त्यहाँ म्यासेज गरे, च्याट गरे, भिडियो कल गरे, कलै गरे, भिडियोहरू पठाइदिए, म्यासेजहरू पठाइदिए। मेरो विचारमा यही हो लफडाको मुख्य कारण, यो डिभोर्सको कारण चाहिँ युवराज भने होइन, युवराजकै यहाँको दुश्मनहरू हो क्या। ए त हिरोइनसँग बिहा गर्ने तँलाई पख भन्दै होइन, उहाँको पहिलाका पास्टका कुराहरू लगाइदियो होला त्यही हो। नेपालमा खुट्टा तान्ने बानी छ।